चितवन जिल्ला अदालतले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई सहकारी ठगी सम्बन्धी मुद्दामा वारेस राख्ने सुविधा दिएको छ। लामिछानेको निवेदनमा सुनवाईपछि न्यायाधीश केदारनाथ पौडेलको इजलासले उक्त अनुमति दिएको हो। सभापति लामिछानेले आफू बिरामी भई काबु बाहिरको परिस्थिति उल्लेख गर्दै आफै तारिखमा उपस्थित हुन नसक्ने अवस्था निवेदनमा दर्शाएका थिए। अदालतले मुद्दामा प्रतिवादी रहेका लामिछानेले पेश गरेको त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालको स्वास्थ्य परीक्षण रिपोर्टलाई वारिस अनुमतिको आधार लिएको छ। अदालतको आदेश अनुसार अब लामिछानेले मुद्दाको तारिखमा आफै चितवन अदालत जानु पर्दैन। लामिछानेको मुद्दाको प्रकृति, स्वास्थ्य अवस्था र कार्यव्यस्तता जस्ता कारण दर्शाउँदै मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 95 को 2 अनुसार अवधि नतोकी वारिस राख्न पाउने आदेश भएको छ। अदालतको आदेश अनुसार लामिछानेले आफू विरुद्ध दर्ता भएको सहकारी ठगी सम्बन्धी मुद्दामा अन्तिम फैसला नहुँदासम्म वारिसको सुविधा पाउने भएका छन्।